नमस्कार, माइटिभी समाचारमा स्वागत छ। म मुस्कान समानी। समाचार सुरु र प्रमुख समाचारका शीर्षकहरूबाट। पर्सागढीको दुईवटै एम्बुलेन्स ग्यारेजमा थन्कियो। टाटा सुमो र बसले यात्रा ठगेको गुनासो। विद्युत प्राधिकरण कार्यालय वीरगञ्जमा जसपाको धरना। मोरङमा होटल साउले कुट्दा भारतीय ग्राहकको मृत्यु। र 12 वर्षमा कसरी टाट पल्टिएर अनिल अम्बानी। अब समाचार विस्तारमा। आमाको हत्या गर्ने बुबालाई कानुनी कारवाहीको माग गर्दै जिल्ला न्यायाधिवक्ताको कार्यालय बारामा भाइ बहिनीहरूसहित आएका विजय पण्डितले माग गरेका छन्। विजय पण्डितले श्रावण 8 गते आमा राधा देवीलाई बुबा बैजनाथ पण्डितले कुटपिट गर्दै हत्या गरी आत्महत्याको नाटक गरी घटना दबाउन अनेकौं खेलहरू गरिरहेको हुँदा अपराधी बुबालाई पक्राउ गरी कानुनी कारवाही गर्न माग गरेका छन्। मामा विद्यालाल पण्डितले कर्तव्य ज्यानको मुद्दा बुबासहित 4 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय बारामा दर्ता गराए पनि बुबालाई केही दिन थुनामा राखेर राजनीतिक दबावका कारण छाडिएको हुँदा आफू पीडा खेप्नु बाध्य भएको विजयले बताएका छन्। मृतकको पोस्टमार्टमको रिपोर्ट नआउँदै बुबा छुटेको र हत्यामा संलग्न रहेका आरोपित विद्यार्थी पण्डित र छोटु भन्ने रोहित पण्डितलाई पक्राउ समेत नागरिकको प्रति विजयले आपत्ति प्रकट गरेका छन्। उनी 10 वर्षीय बहिनी नितु, 8 वर्षीय भाइ कृष्ण र मामा रौतहट कटहरिया नगरपालिका वार्ड नम्बर 4 बहादुरपुर निवासी विद्यालाल पण्डित सहित सयौं स्थानीयहरूको सहयोगमा आज न्यायाधिवक्ताको कार्यालयमा न्यायका लागि आइपुगेका थिए। कोरोना नियन्त्रण तथा रोकथामका लागि सरकारले सीमा क्षेत्रबाट आवत जावतमा पूर्ण रूपमा प्रतिबन्ध लगाएपछि अहिले प्रदेश नम्बर 2 का भारतसँग जोडिएको सीमा क्षेत्रमा सशस्त्र प्रहरीले कडा निगरानी गर्दै आएको छ। प्रदेश 2 का पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी गरी 8 जिल्लामा भारतसँग सीमा जोडिएका नाकाहरूमध्ये 56 स्थानमा सीमा सुरक्षा बेस बीओपी रहेको सशस्त्र प्रहरी प्रदेश नम्बर 2 का प्रमुख एवं सशस्त्र प्रहरी नायब महानिरीक्षक कृष्ण भक्त ब्रह्मचार्य बताउनुभयो। सीमा सुरक्षासँग सशस्त्र प्रहरीले हाल तस्करी नियन्त्रण, सीमा क्षेत्रमा हुने अपराध नियन्त्रण र हाल सरकारी सीमा क्षेत्रमा आवत जावतमा लगाएको प्रतिबन्ध र बोर्डर सिललाई पूर्ण रूपमा कार्यान्वयन गरिरहेको सशस्त्र प्रहरीका डीआईजी ब्रह्मचार्यले बताउनुभयो। नेपाल सरकारले प्रदेश 2 को सीमा क्षेत्रमा पहिलो चरणमा 18 बीओपी स्थापना गर्ने निर्णय अन्तर्गत एक महिना यता पर्साको सिरिसिया, वीरगञ्ज, बाराको दक्षिण झिकटैयामा, महोत्तरीको रघुनाथपुरमा, सुवर्णपट्टीमा, सिराहाको बडहरीमा गरी 6वटा स्थापना भइसकेको र 12वटा स्थापनाको क्रममा रहेको सशस्त्र प्रहरी नायब महानिरीक्षक ब्रह्मचार्यले बताउनुभयो। त्यसै गरी चालु आर्थिक वर्षको दोस्रो चरणमा 34वटा गरी यस वर्ष सीमा क्षेत्रमा प्रदेश नम्बर 2 मा मात्र सशस्त्र प्रहरीको 89वटा बेस स्थापना गर्ने कार्यक्रम रहेको सशस्त्र प्रहरी नायब महानिरीक्षक ब्रह्मचार्यले बताउनुभयो। पर्सागढी नगरपालिकामा रहेको 2वटा एम्बुलेन्स बिग्रिएर ग्यारेजमा थन्किएको छ। बिग्रिएका एम्बुलेन्स मर्मतको लागि वीरगञ्ज स्थित न्यू दुर्गा मोटर रिपेयरिङमा राखिएको छ, तर नगरपालिकाको आदेश नभएको कारण अहिले मर्मत सम्भार भएको छैन। सुरुमा एउटा एम्बुलेन्स बिग्रिएर 3 दिनसम्म जनता सडकमा बेवारिसे थियो। पत्रिकामा समाचार प्रकाशित भएपछि एम्बुलेन्सलाई ग्यारेजमा लगियो, तर मर्मत गरिएन। अहिले दोस्रो एम्बुलेन्स पनि बिग्रिएर सोही ग्यारेजमा राखिएको छ, तर मर्मत सम्भार गरिएको छैन। ग्यारेजका सञ्चालक सञ्जय कुमारले नगरपालिकाबाट आदेश नभएकोले मर्मतको काम अगाडि नबढेको बताए। कोरोना संक्रमण महामारीको बेला नगरपालिका दुईवटै एम्बुलेन्स थन्किएको र सोको मर्मत सम्भारमा नेपाल चासो नदिँदा स्थानीयले आक्रोश व्यक्त गरेका छन्। असोज 1 गतेदेखि सञ्चालनमा आएको सार्वजनिक यातायात अन्तर्गत वीरगञ्जबाट सञ्चालित बस टाटा सुमोका सञ्चालकहरूले यात्रीहरूलाई ठगिरहेका छन्। सरकारले तोकिएको भाडा दरमा 50% थपेर सिट सङ्ख्याको आधा मात्र यात्री ओसार्न अनुमति दिएकोमा अहिले दोबर भाडा लिने र सिट सङ्ख्या अनुसार यात्री राख्ने गरिएको छ। सुरुका दिनमा बस र टाटा सुमोले सरकारले तोके अनुसारको सिटमा बढी भाडा लिएर यात्रीहरूलाई ठगेको थियो। असोज 5 गतेदेखि आन्तरिक उडान सुरु भएपछि विमानमा सिट अनुसार यात्रुहरू राख्न सुरु गरेका छन्।
वीरगञ्जबाट काठमाडौँ सञ्चालन हुने टाटा सुमोले चर्को भाडा लिने गरेको यात्रुहरूले गुनासो गरेका छन्। रु 530 भाडा रहेकोमा सरकारले 50% वृद्धि गरेर सिट सङ्ख्याको आधा यात्रु राखी सञ्चालनको अनुमति दिएको हो। सो अनुसार अहिले टाटा सुमोको भाडा रु 800 हुनुपर्नेमा 1500 देखि 2000 रुपैयाँसम्म लिने गरेको यात्रीहरूले गुनासो गरेका छन्। यसै गरी बसले पनि तोकेको भन्दा बढी भाडा लिने र सिट सङ्ख्या अनुसार यात्री ओसारिरहेका छन्। जनता समाजवादी पार्टी जसपा वीरगञ्ज नगर समितिले नेपाल विद्युत प्राधिकरण वीरगञ्ज वितरण केन्द्रमा मंगलबार धरना दिएको छ। प्राधिकरणले लकडाउन अवधिको विद्युत महसुलमा समेत 25% जरिवाना लिएको भन्दै जसपाले विरोध जनाउँदै प्राधिकरण कार्यालयको मूल गेटमा 10 बजेदेखि 1 घण्टा धरना दिएको हो। धरनामा सांसद प्रदीप यादव, प्रदेश सभा सदस्य मन्जुर आलम लगायतका नेता कार्यकर्ताहरू सहभागी भएका थिए। धरनामा सहभागीहरूले अनावश्यक लोड सेडिङ अन्त्य गर, लकडाउन अवधिको विद्युत महसुलमा अनावश्यक जरिवाना लिन पाइँदैन, पार्किङको व्यवस्था गर लगायतको नारा लेखिएको प्ले कार्ड्स बोक्नुको साथै नाराबाजी समेत गरेका थिए। विद्युत प्राधिकरणले लकडाउन खुलेको केही दिनमै 25% जरिवाना लिन थालेको र अनावश्यक विद्युत कटौती गर्न लागेकोले त्यसको विरोधमा धरना दिएको सांसद यादवले बताएका छन्। होटल सञ्चालकको कुटपिट गर्दा मोरङ उर्लाबारीमा एकजना ग्राहकको मृत्यु भएको छ। मोरङको उर्लाबारी नगरपालिका 7मा रहेको युनिक होटलका सञ्चालक 26 वर्षीय गोपाल तामाङले कुटपिट गर्दा भारतको दार्जिलिङ घर भई उर्लाबारी बस्दै आएका सुशील मल्लिकको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक सन्तोष खड्काका अनुसार आइतबार राति तामाङले कुटपिट गर्दा बेहोस भएका 35 वर्षीय सुशील मल्लिकको सोमबार भारतको सिलिगुडीमा उपचारका क्रममा मृत्यु भएको हो। सुनका गहना बनाउने पेसा गर्दै आएका मल्लिक आइतबार राति श्रीमती सहित होटलमा पुगेका थिए। मादक पदार्थ सेवन गरेका दुईजना बीच विवाद भएको थियो। श्रीमान श्रीमतीको विवाद गर्दा होटल सञ्चालक तामाङले मल्लिकलाई कुटपिट गरेको प्रहरीले बताएको छ। भारतीय धनाढ्य अनिल अम्बानीको हिजोको तुजुक र आजको दुर्दशालाई हेर्दा हुन्छ। सन् 2008मा फोर्ब्सले प्रकाशित गर्ने विश्वभरका धनाढ्यहरूको सूचीमा छैटौँ स्थानमा ओगटेका थिए। त्यसबेला उनीसँग 42 अर्ब अमेरिकी डलर बराबरको सम्पत्ति थियो, जुन अब इतिहास भयो। 12 वर्षको अवधिमै उनी अकल्पनीय रूपले टाट पल्टिएका छन्। गत सोमबार लन्डनको अदालतमा अनिल आफूसँग सम्पत्तिको नाममा एउटा कार मात्रै भएको भनेर आफ्नो गरिबीको चित्र देखाइरहेका थिए। वकिलको शुल्क तिर्नका लागि आफूले श्रीमतीको गरगहना समेत बेचेर सिध्याएको उनले सुनाए। उनको यो दाबी पूर्ण रूपमा सत्य नहुन पनि सक्छ। नेपाल दलित मुक्ति संगठनले सम्झना विकको बलात्कारपछि निर्मम हत्या भएको घटनाका दोषी पत्ता लगाई हदैसम्मको कारवाही गर्नुपर्ने माग गरेको छ। घटना भएको 6 दिन पुगिसक्दा समेत अपराधीको पहिचान गर्न नसकेकाले तत्काल सत्य तथ्य छानबिन गरी दोषीमाथि हदैसम्मको कारवाही गर्न र पीडित परिवारलाई क्षतिपूर्तिको व्यवस्था गर्न सरकार समक्ष जोरदार माग गर्दछ। संगठनद्वारा आज जारी विज्ञप्तिमा भनिएको छ। बझाङ जिल्लाको मस्टा गाउँपालिका 2 खिकालाकी 12 वर्षीय सम्झना विकको बलात्कारपछि निर्मम हत्या भएको संगठनले जनाएको छ। मालपोत कार्यालय कैलालीमा सेवाग्राहीको भिड बढ्दै गएपछि कोरोना संक्रमणको जोखिम पनि बढेको छ। कार्यालय परिसरमा दैनिक सयौंको संख्यामा सेवाग्राही सेवा लिन आउने गरेका छन्, जसका कारण संक्रमणको जोखिम बढेको छ। सुरक्षाका मापदण्ड पालना गर्दै विभिन्न सेवा क्षेत्र खुल्ला गर्ने सरकारी नीति भएपछि असावधानीका कारण कार्यालय कर्मचारीहरूमा संक्रमण देखिन थालेको छ। कैलाली मालपोतमा पनि एकजना कर्मचारी संक्रमित भएका छन्। सेवाग्राही पनि मास्क समेत नलगाई लाइनमा ठेलमठेल गरेर उभिएका छन्। कार्यालयका अधिकारीहरूले भिडभाड व्यवस्थापन र भौतिक दूरी कायम गराउन खोजे पनि सम्भव नभएको बताउँछन्। विवाद सिर्जना भएपछि यस वर्ष पद्मश्री सम्मान तथा पुरस्कार कसैलाई पनि नदिइने भएको छ। खेमलाल हरिकला लामिछाने समाज कल्याण प्रतिष्ठानले 2076 सालको पद्मश्री साहित्य पुरस्कार आख्यानकार सजीव उप्रेतीलाई र पद्मश्री साधना सम्मान साहित्यकार मोदनाथ प्रश्रितलाई दिने निर्णय गरेको थियो। तर उप्रेतीले प्रश्रितसँग उभिएर आफूले पुरस्कार नलिने घोषणा गरेको थियो। यौन हिंसाको आरोप लागेका प्रश्रितसँग उभिएर एउटै मञ्चबाट पुरस्कार लिन आफूले नसक्ने उप्रेतीको भनाइपछि विवाद सिर्जना भएको थियो। त्यसपछि प्रश्रितले पनि विज्ञप्ति जारी गर्दै पद्मश्री साधना सम्मान नलिने घोषणा गरेका थिए। पद्मश्री साहित्य पुरस्कार र पद्मश्री साधना सम्मानको राशि रु 3-3 लाख रुपैयाँ छ। खेमलाल हरिकला लामिछाने समाज कल्याण प्रतिष्ठानका अध्यक्ष जीवा लामिछानेले पद्मश्री पुरस्कार यस वर्ष कसैलाई पनि नदिने निर्णय लिएको जानकारी गराइन्छ। नक्साल स्थित नेपाल बाल संगठन बाल मन्दिरको हाताभित्र रहेका आदर्श आधारभूत विद्यालय र केन्द्रीय बाहिर उच्च माध्यमिक विद्यालयलाई सरकारले स्थानान्तरण गर्ने भएको छ। गत आइतबारको मन्त्री परिषद बैठकले दुवै विद्यालयलाई तत्काल उपयुक्त ठाउँमा स्थानान्तरण गर्न व्यवस्था गर्ने निर्णय गरेको हो। यसका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र बाल मन्दिरको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग समन्वय गर्ने निर्णयमा उल्लेख छ। आदर्श विद्यालय बाल मन्दिरको संरक्षणमा रहेका अनाथ असहाय बालबालिकालाई पढाउन 24 कार्तिक 28 गते स्थापना गरिएको हो। बाल मन्दिरको पूर्ण खर्च र रेखदेखमा कक्षा 1 देखि 5 सम्म पठन पाठन सुरु गरिएको थियो। भदौ 27 गते बाल मन्दिरले 3 रोपनी जग्गामा विद्यालयलाई छुट्टै भवन बनाइदिएर भोग चलन गर्न दिएको थियो। उक्त विद्यालयमा अहिले 130 विद्यार्थी र 12 जना शिक्षक कर्मचारी छन्। यसै गरी बहिरा विद्यालयले 2023 सालदेखि बाल मन्दिरको करिब 7 रोपनी जग्गा भोग चलन गर्दै आएको छ। इम्बोस्ड नम्बर प्लेटको कार्यान्वयन फेरि अर्को उल्झनमा परेको छ। यो पटक यस अघि जस्तो अदालती आदेशले इम्बोस्डको कार्यान्वयन रोकिएको होइन। सर्वोच्च अदालतले प्लेटमा अङ्ग्रेजी भाषाको प्रयोगको संवैधानिक प्रश्न निरूपण गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले देवनागरी लिपि प्रयोगबारे चासो राखेका छन्। यो नम्बर प्लेटमा नेपाली अक्षर र अङ्क देवनागरी लिपिको प्रयोग हुनुपर्ने माग सुरुबाटै भएको थियो, तर सरकारले सुन्दै सुनेन। बरु यस्तो माग गर्ने विरुद्ध सरकार कानुनी प्रतिरक्षामा गएको थियो। गत भदौ 3 मा नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति गङ्गा प्रसाद उप्रेतीले ध्यान आकर्षण गराएपछि प्रधानमन्त्री ओलीले तत्कालै सम्बन्धित मन्त्रालय र निकायसँग परामर्श गरी प्लेटमा अङ्ग्रेजी भाषाको प्रयोग हुन लागेका भए रोक्ने बताएका थिए। अभिभावकहरूले माध्यमिक शिक्षा परीक्षा एसईई का लागि उठाइएको परीक्षा शुल्क फिर्ता गर्न माग गरेका छन्। नोभेल कोरोना भाइरसका कारण सरकारले परीक्षा सञ्चालन नगरेपछि अभिभावकहरूले शुल्क फिर्ता मागेका हुन्। नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारी भन्छन्, परीक्षा नै सञ्चालन नभएपछि सबै विद्यार्थीले तिरेको परीक्षा शुल्क फिर्ता गर्नुपर्दछ। एसईई का लागि 4,82,986 विद्यार्थीले जनही 500 रुपैयाँ तिरेर परीक्षा फर्म भरेका थिए। यसअनुसार राष्ट्रिय परीक्षा बोर्डले सबै विद्यार्थीसँग 24,14,93,000 रुपैयाँ उठाएको देखिन्छ। नेपाल चीन औपचारिक व्यापारिक सम्बन्ध सुरुवातको 148 वर्षपछि आज पहिलो सहसचिव स्तरीय व्यापार वार्ता हुँदैछ। विश्वको पहिलो अर्थतन्त्रको दाबीसहित संसारभर व्यापार साम्राज्य फैलाइरहेको चीन नेपालसँगको उच्च स्तरीय वार्तामा 4वटा विषयमा छलफल गर्न तयार छ। मङ्गलबार मध्याह्न 12 बजे सुरु हुने दुवै देशको वाणिज्यमा सहसचिव स्तरीय पहिलो बैठकमा चीनले नेपालसँगको व्यापारिक वातावरणमा सुधार गर्ने विषय पहिलो प्राथमिकतामा राखेको छ। विभिन्न कारणले अवरोध हुने दुई देशबीचको अवरोध चिर्न चिनिया पक्षले पहल गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। ब्रोइलर कुखुराको चल्लालाई रङ लगाएर लोकल भनेर बिक्री गरेको अभियोगमा 4 जना पक्राउ परेका छन्। महानगरीय प्रहरी वृत्त कालीमाटीको टोलीले प्रेमशिला देवी, वकिल खान, सुमित्रा जयसवाल र चन्दा देवी शाहलाई पक्राउ गरेको हो। कालीमाटीका डीएसपी अपिल राज बोहराका अनुसार उनीहरूले 10 रुपैयाँ प्रति गोटामा चल्ला किनेर ल्याएर 150 रुपैयाँसम्मका बिक्री गरेको पाइएको छ। प्रहरीलाई प्राप्त सूचनाको आधारमा गएर छापा मार्दा 3650वटा चल्लासँग लगाइएको अवस्थामा बरामद भएको उनले बताए। थप 24,950वटा चल्लालाई रङ लगाउन तयारी अवस्थामा राखिएको पाइएको उनले बताए। बालुवा झिक्ने क्रममा पुरिएर वालिङका मंगलबार एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा वालिङ 11 पेखुका 37 वर्ष दुर्गाबहादुर थापा रहेको प्रहरीले जनाएको छ। बालुवा निकाल्ने क्रममा मंगलबार बिहान पुरिएर गम्भीर घाइते भएका थापाको उपचारको क्रममा मृत्यु भएको गरौ प्राथमिक अस्पतालका सूचना अधिकारी देवेन्द्र प्रसाद भट्टराईले बताए। उनीसँगै बालुवा निकाल्ने क्रममा स्थानीयवासी 35 वर्षीय मुना थापा र 31 वर्षीय नारायणी सञ्जाली घाइते भएका छन्। बागमती प्रदेशसभा सदस्य एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका मकवानपुरकी अध्यक्ष मुनु सिग्देललाई कोरोना संक्रमण पुष्टि भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत मंगलबार उनले आफूलाई कोरोना संक्रमण पुष्टि भएको सार्वजनिक गरेकी हुन्। असोज 5 गते हेटौडाबाट काठमाडौँ जाने क्रममा सामान्य रुगाखोकीको लक्षण देखिएपछि गरेको PCR परीक्षणमा आफ्नो रिपोर्ट पोजिटिभ आएको उनले जानकारी दिइन्। संक्रमण पुष्टि भएसँगै आफू होम आइसोलेसनमा बसेको र स्वास्थ्य अवस्था सामान्य रहेको उनले जानकारी दिइन्। कोरोना भाइरसको महामारी नियन्त्रणका लागि सरकारले लकडाउन घोषणा गरेको एक सप्ताह पुगेको थियो। त्यही बेला गट्ठाघर र बालकोटको सीमामा पर्ने हनुमन्ते खोला किनारमा युवतीको शव भेटियो, तर टाउको थिएन। हात खुट्टाका पन्जा काटिएका थिए। संवेदनशील अङ्ग पनि बिग्रिएका थिए। शवको प्रकृति हेर्दा हुलिया नखुलोस् र प्रहरीका लागि कुनै सुराग नमिलोस् भनेर शव छेदविच्छेद पारिएको अनुमान लगाउन गाह्रो थिएन। हनुमन्ते कोरिडोर निर्माण भइरहेको ठाउँ आसपास college close circuit CC camera पनि छैन। केही पर भएका क्यामेराका फुटेज हेर्दा पनि प्रहरीले कुनै क्लु भेटाउन सकेन। शनाखत नभएपछि अनुसन्धानले समेत गति लिन सकेको छैन। अब अन्तर्राष्ट्रिय खबर। अर्मेनिया र अजरबैजान बीच भूमिको विवादलाई लिएर सुरु भएको भिडन्त सोमबार पनि रोकिएको छैन। सोमबार पनि विवादित भूमि नागोर्नो काराबखमा दुई मुलुकका सेनाबीचमा भिडन्त जारी रहेको हो। सोमबारको भिडन्तमा कम्तीमा 21 जनाको मृत्यु भएको छ। यी दुई मुलुकको बीचमा जारी युद्धको कारण यो क्षेत्र थप अशान्त बन्दै जान सक्ने आशंका चुलिएको छ। अर्मेनिया र अजरबैजान बीचको युद्धमा रुस र टर्की प्रमुख क्षेत्रीय शक्ति राष्ट्रको रूपमा देखिएका छन्। रुस अर्मेनियाको पक्षमा छ भने अजरबैजानलाई टर्कीको साथ छ। सोमबार अजरबैजानले विवादित भूमिमा आंशिक रूपमा सेना परिचालन गर्ने घोषणा गरेको छ। अजरबैजानको विदेश मन्त्रालयले सोमबार भएको युद्धमा अजरबैजानका 6 नागरिकको ज्यान गएको र 19 जना घाइते भएको बताएको छ। त्यस्तै अर्मेनियाका प्रतिनिधिले भने 200 भन्दा धेरै घाइते भएको बताएका छन्। नागोर्नो काराबखले भने सोमबार आफ्ना 15 सैनिकको मृत्यु भएको बताएको छ। यसअघि आइतबार 16 सुरक्षाकर्मीको मृत्यु भएको नागोर्नो काराबखले बताएको थियो। साथै आइतबार 100 भन्दा बढी घाइते भएको बताइएको थियो। अब खेल खबर। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा रोयल च्यालेन्जर्स ब्याङ्गलोरले मुम्बई इन्डियन्सलाई सुपर ओभरमा पराजित गरेको छ। टस हारेर पहिलो ब्याटिङ गरेको ब्याङ्गलोरले 3 विकेटको क्षतिमा 201 रन बनाएको थियो। 202 रनको विजय लक्ष्य पछ्याएको मुम्बईले 5 विकेटको क्षतिमा 201 रन नै बनाएपछि खेल बराबरी भयो। आइपिएल इतिहासमा पहिलो पटक 200 भन्दा धेरै रन बनाएर पनि म्याच ट्राई भएको हो। यो पहिलो पटक हो। दुवै टिमको स्कोर बराबर भएपछि खेल सुपर ओभरमा गएको थियो। सुपर ओभरमा मुम्बईले ब्याङ्गलोरलाई 8 रनको लक्ष्य दिएको थियो, जसलाई विराट कोहली र एबी डिभिलियर्सले सजिलै लक्ष्य हासिल गरे। आइपिएलको यस सिजनमा यो दोस्रो सुपर ओभर हो। यसअघि दिल्ली क्यापिटल्सले किङ्स इलेभेन पन्जाबलाई सुपर ओभरमा हराएको थियो।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। पर्सागढीको दुईवटै एम्बुलेन्स ग्यारेजमा थन्कियो। टाटा सुमो र बसले यात्रा ठगेको गुनासो। विद्युत प्राधिकरण कार्यालय वीरगञ्जमा जसपाको धरना। मोरङमा होटल साहुले कुट्दा भारतीय ग्राहकको मृत्यु र 12 वर्षमा कसरी टाट पल्टिए अनिल अम्बानी। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।